Hello everyone, welcome back to my channel Math Study Nepal. योभन्दा अघिल्लो भिडियोमा हामीले एलसिएम को सकाएको छौँ। I hope हजुरहरूले एक्सर्साइज पनि गर्नुभएको छ। र आज चाहिँ मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, आज हामी स्क्वेयर एन्ड क्युबको बारेमा पढ्नेछौँ। स्क्वेयर एन्ड क्युब भनेर चाहिँ हामीले स्क्वेयर र क्युब भनेर यो टपिक मात्र होइन कि हामीले यो सँगसँगै के पढ्नेछौँ त, स्क्वेयर रुट पनि पढ्नेछौँ। हेर्नुहोस्, अनि क्युब रुट पनि पढ्नु चाहिँ एकदमै सानो हो यो च्याप्टर र एकदमै इजी पनि छ, हजुरहरूले टेन्सन लिनु पर्दैन, एकदमै इजी छ है। Square and cube, square and क्युबमा पनि स्क्वेयर रुट र क्युब रुट भन्ने पढ्नुपर्ने हुन्छ। म त्यो चाहिँ हजुरहरूले एकदमै इजी तरिकाले बुझ्ने गरी सिकाइदिनेछु, हजुरहरूले हेर्नुहोला। आउनुहोस् हामी अब अगाडि बढौँ। अब हेर्नुहोस्, मैले सुरुमा हजुरहरूलाई स्क्वेयर रुट भन्दा पनि अगाडि स्क्वेयरहरूको बारेमा भन्नेछु। स्क्वेयर भनेको के हो, कुनै पनि नम्बरको स्क्वेयर भनेको कस्तोलाई स्क्वेयर भनिन्छ भनेर हैन। सो सुरुमा चाहिँ हामी स्क्वेयरबाट सुरु गरौँ है। स्क्वेयर भनेको चाहिँ कसरी हजुरहरूले चिन्नुहुन्छ अथवा भनिन्छ भन्दा कुनै पनि नम्बरको पावरमा 2 छ भने हामीले यसलाई स्क्वेयर भन्छौँ। फर इक्जाम्पल एक्सको यो माथि टुप्पीमा 2 छ भनेपछि यसलाई के भनिन्छ, एक्स स्क्वेयर भनिन्छ। त्यसरी नै y को पावर 2, यसलाई पावर पनि भनिन्छ। पावरमा 2 हुनु भनेको चाहिँ स्क्वेयर हो है। अब z को पनि 2 छ भने z square भयो। त्यसै गरेर अब नम्बरमा हेरौँ, हामी नम्बरमा पढ्छौँ। 2 को पावरमा 2 छ भने यो के हो, 2 को स्क्वेयर हो, 2 को स्क्वेयर भनेर हैन। त्यसै गरी नै हामीले 3 को स्क्वेयर, 4 को स्क्वेयर भनेर सबै नम्बरहरूको आफ्नो आफ्नो स्क्वेयर हुन्छ हैन। अब स्क्वेयर भनेको कसरी निकाल्ने हो त भनेको भनेपछि हेर्नुहोस् है, कुनै पनि नम्बरको पावर 2 भन्नुको मतलब चाहिँ के हो भन्दा यो नम्बरलाई दुईचोटि मल्टिप्लाई गर्नुहोस् भनेको हो है। भनेपछि यसको एन्सर कति हुन्छ त, 4। हेर्नुहोस् त, अब 3 को स्क्वेयर पनि यसरी नै निकाल्नुहोस्। कुनै पनि नम्बरको स्क्वेयर भनेको चाहिँ के हो, त्यसलाई 2 टाइम्स मल्टिप्लाई गर्ने, एडिसन होइन है। स्क्वेयर भनेको चाहिँ मल्टिप्लाई गर्ने हैन बाई सेम नम्बर हैन। जस्तै हजुरलाई कसैले क्वेसन सोध्यो अरे, find the square of suppose 5 भनेर सोध्यो भने हजुरले के गर्नु पर्यो त, 5। अब अगाडि हजुरले ल्याङ्ग्वेज लेख्नु भए पनि हुन्छ। स्क्वेयर अफ 5 लाई हामीले न्युमेरिकल्ली यसरी रिप्रेजेन्ट गर्छौँ। स्क्वेयर भनेको कुनै पनि नम्बरको पावरमा हैन, हेडमा 2, यो चाहिँ हजुर सँगसँगै होइन है, यसरी नम्बर लेख्ने अनि यसको यहाँ माथि लेख्नुपर्छ जहिले पनि पावरहरू है। इक्वल्स टु कति भयो, 5 इन्टु 5 गरेर 5 इन्टु 5 कति हो हामीलाई थाहा छ, 25। And this is square. अब हेर्नुहोस्, हामीले स्क्वेयरको कुरा बुझिसकेपछि हामीले यसै गरी नै रुटको कुरा पनि बुझ्छौँ। स्क्वेयरको कुरा हजुरहरूले बुझ्नुभयो मलाई थाहा छ। र आउनुहोस् अब हामीले के को बारेमा हेर्छौँ त, स्क्वेयर रुट हैन। स्क्वेयर रुटलाई नर्मल्ली हामीले भन्दाखेरि चाहिँ रुट मात्रै पनि भनिन्छ है। यदि हजुरलाई कसैले पनि रुट मात्रै भनेको छ भने, रुट भनेर मात्रै भनेको छ भने हजुरहरूले त्यो स्क्वेयर रुट भनेर बुझ्नुपर्छ है। त्यसले स्क्वेयर रुटलाई रिप्रेजेन्ट गर्छ। सपोज हजुरहरूलाई हेर्नुहोस् है, स्क्वेयर रुट भनेको चाहिँ न्युमेरिकल्ली रिप्रेजेन्ट गर्दा यसको सिम्बोल चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ। यहाँभित्र केही नम्बरहरू हुन्छ, यहाँ केही नम्बर हुन्छ, रुट हुन्छ हैन। यो यसको नेम चाहिँ के हो त, रुट हो हैन। यहाँ केही पनि छैन, हेर्नु है, केही पनि छैन भन्नुको मतलब यहाँ 2 छ भन्ने हो र यो 2 नलेख्दा पनि यो स्क्वेयर रुटै हुन्छ। त्यसैले मैले भने हजुरलाई कसैले रुट मात्रै भन्यो भने पनि त्यसले स्क्वेयर रुटै निकाल्नुहोस् भनेको हो। त्यसैले हजुरहरूले सम्झेर त्यसलाई स्क्वेयर रुट नै बुझ्नुपर्छ। अब हेर्नुहोस् है, हामीहरूले स्क्वेयर रुट निकाल्दा चाहिँ यो रुटको अर्थ चाहिँ के हो भन्दा यहाँभित्र नम्बरहरू हुन्छ होला हैन। जस्तै नम्बर 1, नम्बर 2, अब केही छ टन्न छ भने यसको जोडा निकाल्न मिल्छ के, जोडी निक्लिन्छ अनि यो रुट हट्छ, रुटलाई क्रस गर्न मिल्छ यदि जोडा छ भने हैन। कपालमा छ, पेयरमा छ भने है। अब हेर्नुहोस् त, कपाल अनि पेयरमा छ भने निकाल्न मिल्छ। पेयर भनेको के त, दुईटाको पेयर, दुईटाको पेयर हैन। स्क्वेयर रुटमा चाहिँ दुईटाको पेयर, दुईटा दुईटा जोडी भने जस्तै है। सो आउनुहोस् अब हजुरलाई हेर्नुहोस् है, अघि मैले के भनेको थिएँ, 5 को स्क्वेयर निकाल्नुहोस् भन्यो भने 5 को स्क्वायरमा 5 इन्टु 5 गरिन्छ भने जस्तै हजुरहरूलाई अब रुट अफ 25 भन्यो भने कसरी निकाल्नुपर्छ भन्दाखेरि रुट लेख्ने अनि भित्र 25 लेख्ने है, रुट लेख्ने अनि भित्र 25 लेख्ने। अब रुट भन्नु र अथवा यहाँ स्क्वायर रुट भन्यो भने पनि सेम नै हुन्छ है, किनभने स्क्वायर रुट र रुट मात्र भन्यो भने एउटै हो, मैले भनिसकेको छु। अब हेर्नुहोस्, यो रुटको काम के हो भन्दाखेरि जोडी जोडीमा निकाल्छ यसले। अब हेर्नु, हामीले सकेसम्म रुटभित्र जोडा बनाउन खोज्नुपर्छ। अब 25 भनेको र प्लसमा कहिले पनि यहाँ रुटभित्र प्लसको कहिले पनि जोडीमा निस्किँदैन। 5 इन्टु 5 भनेको 25 हो, त्यसैले अब हेर्नुहोस् त, अब दुईटा 5 इन्टु 5 भनेको यो जोडा हो कि होइन? सो हामीले यसको एन्सर 5 मात्रै लेख्न पाउँछौँ र रुट हट्छ हो। ल हेर्नुहोस्, र अब यो 5 कसरी हट्यो भन्ने बुझ्नको लागि मैले फेरि हजुरहरूलाई योभन्दा बिचमा एउटा अर्को स्टेप पनि हाल्छु है, त्यो स्टेप भयो भने चाहिँ हजुरहरूले पर्फेक्टली बुझ्नुहुन्छ। ल हेर्नुहोस् है, अब हेर्नुहोस् 5 इन्टु 5 छ हो। हेर्नुहोस् 5 इन्टु 5 भनेको के हो त? 5 स्क्वायर हो, अघि भर्खरै गरेको याद छ हजुरहरूलाई, 5 स्क्वायर हो। अब हेर्नु, जहिले पनि रुट र स्क्वायर भित्र यसरी छ भने यसरी काट्न मिल्छ र यसको एन्सर 5 हुन्छ, किनभने यो रुटको मिनिङ चाहिँ 1/2 हो। अलि हजुरहरूले ठुलो क्लासमा गएर बुझ्नुहुन्छ, मैले अहिले नै भनिदिएको हो, हजुरहरूलाई सजिलो हुन्छ भनेर। रुटको भ्यालु चाहिँ जहिले पनि पावरमा 1/2 रुटको भ्यालु चाहिँ यदि अब हेर्नुहोस् है, मैले यहाँ रुट काटेर देखाएको छु, यदि यो नकाट्ने भए यसको म्याथमेटिकल रिप्रेजेन्ट चाहिँ यसरी हो, म हजुरहरूलाई बुझाइदिन्छु हैन, हजुरले बुझ्नुहुन्छ। अब म्याथमेटिकली चाहिँ खास के हो भन्दा हेर्नुहोस् है, 25 ल मैले यो स्टेपबाट देखाउँछु। 25 भनेको के हो त? 5 को स्क्वायर हो। अब हेर्नुहोस्, 5 को स्क्वायर त 5 को स्क्वायर नै रह्यो। अब रुट भनेको के हो? 1/2 हो पावरमा है। ल हेर्नुहोस्, अब 5 को यो 2 त छँदैछ, इन्टु यहाँ केही पनि छैन भने चाहिँ इन्टु हो, हामीलाई थाहा छ। यो र 2 र 2 कट्दाखेरि 5 को पावर 1 भनेको कति हुन्छ त? 5 हुन्छ। सो हामीले यहाँ बुझ्यौँ कि square root of 25 or root of 25 भनेको चाहिँ 5 हो। त्यसै गरी योहरूलाई चाहिँ पर्फेक्ट स्क्वायर, पर्फेक्ट रुट पनि भन्छ है। जस्तो हजुरहरूलाई मैले एउटा क्वेसन सोधेँ, सबै नम्बरहरूको पर्फेक्ट रुट हुँदैन, सबै नम्बरहरूको पर्फेक्ट रुट हुँदैन। जस्तो फर इक्जाम्पल 8, 8 को रुट निकाल्न सक्नुहुन्छ, 8 को स्क्वायर निकाल्न सकिन्छ, स्क्वायर अफ 8 निकाल्न सकिन्छ, तर 8 को के हामीले रुट निकाल्न सक्छौँ? ल हेरौँ त यहाँ हेर्नुहोस् है, सपोज हजुरहरूलाई कसैले स्क्वायर अफ 8 भनेर सोध्यो भने त हजुरले के गर्नुहुन्छ? 8 को स्क्वायर हो, स्क्वायर भन्ने बित्तिकै 2 टाइम्स मल्टिप्लाई गर्ने सेम नम्बर 64 हो। तर हजुरहरूलाई रुट अफ 8 भनेर सोध्यो भने 8 के 8 कुनै पनि नम्बरलाई स्क्वायर गर्दाखेरि 8 आउँछ? आउँदैन है, आउँदैन। सो यो चाहिँ के हो? पर्फेक्ट स्क्वायर रुट चाहिँ होइन। 8 को perfect square root, no perfect square root, यसको पर्फेक्ट स्क्वायर रुट चाहिँ हुँदैन। त्यसै गरेर अब मैले हेर्नु, अब हजुरहरूले स्क्वायर बुझ्नुभयो भनेपछि क्युब पनि एकदमै इजिली नै बुझ्नुहुन्छ। क्युब र square cube and cube root भन्ने पनि एकदमै इजी हुन्छ, हजुरहरूले बुझ्नुहुन्छ। म हजुरहरूलाई एकदमै अब सजिलो तरिकाले यो जुन रुटहरूको काम गर्न चाहिँ सिकाउँछु। त्योभन्दा अगाडि चाहिँ सुरुमा हामीले के गरौँ, क्युब सिकौँ है। क्युब भनेको के हो भनेर ल आउनुहोस् हामी अर्कोमा जाउँ। अर्को चाहिँ के छ त हाम्रो क्युब। जसरी हाम्रो स्क्वायरमा 2 थियो, क्युबमा चाहिँ 3 हुन्छ है। कुनै पनि नम्बरको पावर 3, नम्बरको पावरमा 3 छ भने यो चाहिँ क्युब हुन्छ। फर इक्जाम्पल है, find the cube of 2 भनेर सोध्यो भने हजुरले के गर्नु पर्यो? Cube of 2 equals to 2 को पावर 3। अब 2 होइन, स्क्वायर होइन, क्युब। अब 3 भन्ने बित्तिकै 3 टाइम्स मल्टिप्लाई गर्ने, सो 3 भयो। 3 टाइम्स मल्टिप्लाई गर्ने 2 लाई कति हुन्छ? 8 हो। अब त्यस्तै गरेर क्युब रुट भनेको पनि, क्युब रुट भनेको के हुन्छ भन्दा अस्ति अघि यस्तो गर्दाखेरि हामीले यसको अगाडि 2 छ भनेको थिएँ नि मैले, केही छैन भने 2 छ। सो अब चाहिँ यो लेख्नै पर्छ 3 भनेर, यहाँ चाहिँ कुनै नम्बरहरू होला है। सो अब हेर्नुहोस्, अब क्युब, अब अघि हेर्नुहोस् त 8 थियो नि होइन, 8 को हामीले 2 को क्युब 8 आएको थियो भनेपछि अभियसली अब हेर्नुहोस् है, अब क्युब रुट अफ 8 निकालौँ है। अब के गर्नुपर्छ अरे हेर्नुहोस्, क्युब भन्ने बित्तिकै अगाडि 3 लेख्नै पर्छ है। अब हेर्नुहोस् 2 इन्टु 2 इन्टु 2 है। अब यो 3 ले चाहिँ के भन्छ भन्दा भित्रबाट तिनवटा जोडी निकाल भन्छ, तिनवटा मात्रै। अघि दुईटा थियो, अब चाहिँ 3 3वटाको जोडी निस्किन्छ, एउटा, अरू छ त बाँकी केही छैन। त्यसैले क्युब रुट अफ 8 चाहिँ के हुने रहेछ त? 2 हुने रहेछ हो। अघि यो बुझ्ने तरिका पनि त्यही नै हो। हेर्नुहोस् है, 8 भनेको के हो त? 2 को पावर 3 हो। यदि रुट क्युब अफ 3 गर्दाखेरि यता हटाउँदाखेरि 1/3 हुन्छ। सो 2 को पावर 3 इन्टु 1/3 गर्दाखेरि 2 को पावर 1 इक्वल्स टु 2 हुन्छ। सो यसमा पनि यसरी नै गर्ने हो। अब यो त सानो नम्बर थियो, त्यसैले हामीले 2 इन्टु 2 थाहा पायौँ होइन। मैले यहाँ लेखिदिएको भएर पनि हजुरहरूलाई सजिलो भयो, तर अब सधैँ त थाहा हुँदैन, त्यसैले सधैँ क्युब रुट निकाल्ने। हजुरहरूलाई स्क्वायर र क्युब त निकाल्न आइहाल्यो होइन, हजुरहरूलाई स्क्वायर र क्युब निकाल्न आयो, किनभने स्क्वायरमा मात्र स्क्वायर गर्नुपर्ने हुन्छ है, क्युबमा के गर्नुपर्छ हुन्छ त? मात्र क्युब गर्नुपर्ने हुन्छ, पावर 3 गरेर 3 टाइम्स मल्टिप्लाई। हजुरहरूलाई गाह्रो लाग्ने भनेको चाहिँ क्युब निकाल्न हो। सो अब हेर्नुहोस्, स्क्वायर रुट निकाल्ने तरिका हामीले फलो गर्नुपर्ने तरिका चाहिँ यो हो है। सपोज हजुरहरूलाई स्क्वायर रुट अफ मैले भने 20 निकाल होइन, स्क्वायर रुट ओके 20 को हुँदैन, हामीले अहिले 20 को नगरौँ, अरू कुनै नम्बरको गरौँ है। 20 को नगरेर हामी लगभग हामीले 100 को गरौँ, स्क्वायर रुट अफ 100 निकालौँ है। सो हेर्नुहोस्, 100 को स्क्वायर रुट 10 इन्टु 10 100 हो भनेर हजुरहरूलाई थाहा छ, तर हामीले गर्ने चाहिँ कसरी हो भन्दाखेरि 100लाई हजुरले फ्याक्टराइजेसन मेथडबाट गर्ने है, जहिले पनि फ्याक्टोराइजेसन मेथडबाट। यो फ्याक्टराइजेसन मेथड के हो, कसरी गर्ने हो भनेर मैले हजुरलाई भनिसकेको छु बारम्बार अगाडिको 3-4 वटा भिडियोमा। सो अब हामीले 100 कोबाट हामीले गर्न सुरु गर्ने, फ्याक्टराइजेसन मेथड गर्न सुरु कहाँबाट गर्नुपर्छ अरे? हाम्रो सुरुको प्राइम नम्बर 2 प्राइम रुटबाट होइन, 2बाट गर्ने, 2बाट हामीले सुरु गर्नु पर्यो। 2 5 10 0 2 2। हेर्नुहोस् अब हजुरहरूलाई यो आउँछ है, मैले थाहा पाइसकेको छु, हजुरहरूलाई यो बारम्बार भनिसकेको पनि छु, हजुरहरूलाई आउँछ। त्यसैले मैले कसरी यो 25 भयो भनेर हजुरहरूलाई नभनेको है। ल हेर्नुहोस्, अब लेखौँ है, स्क्वायर रुट अफ 100 भने पनि हजुरहरूले अघि मैले भने जस्तै सिधै 100 लेख्ने यहाँभित्र। अब यहाँभित्र 100 को प्लेसमा के लेख्ने त, जुन हामीले यो फ्याक्टर गरेर आएको थियो नि यो रिजल्ट, यो रिजल्ट हेर्नुहोस् त, यो रिजल्ट लेख्ने। यो रिजल्ट के के हो त? 2, तर केमा लेख्ने? इन्टुमा लेख्ने है, जे जे छ रिजल्ट सबै लेख्ने। अब रुटको, यो रुटको मिनिङ के हो? भित्रबाट दुईटा दुईटा पेयरलाई निकाल्ने। अब 2 इन्टु 2 दुईटा छ, सो एउटा पेयर निक्लिने पायो। 5 इन्टु 5 नि दुईटा छ, सो एउटा पेयर निक्लिने पायो। अब 2 इन्टु 5 के हो? 10 हो। सो स्क्वायर रुट अफ 100 भनेको के रहेछ त? 10 रहेछ। यो त हामीलाई थाहा थियो, अहिले चाहिँ हामीले निकालेरै हेऱ्यौँ। त्यसै गरेर हामीले अब के गरौँ, क्युबको पनि गरौँ। क्युबको गर्नु पर्दाखेरि चाहिँ हामीले के गरौँ त, आउनुहोस् 1 है, क्युब रुट अफ 1728 को गरौँ। मैले इक्जाम्पलकै हो, मैले इक्जाम्पलकै लिइदिएको है। अब हेर्नुहोस्, यसलाई पनि हजुरले सुरुमा फ्याक्टराइजेसन मेथडबाटै सल्भ गर्दै जाने, 2बाटै सुरु गर्नु पर्यो। किनभने सबैभन्दा स्मलेस्ट त्यही हो, स्मलेस्ट सकाउने अनि बल्ल नेक्स्टमा जाने, जब त्यसले डिभाइड गर्न मिल्दैन हो। हेर्नुहोस् है, हजुरहरूले कपीमा पनि गर्दै जानुहोस् अनि बल्ल हजुरहरूलाई ट्याकल गर्न सजिलो हुन्छ। हजुरहरूलाई डिभाइड गर्न त आउँछ नै, मलाई थाहा छ र मैले सिकाइसकेको पनि छु यो कसरी गर्ने भनेर। अब हेर्नुहोस्, मैले 2 लेखेँ, तर 2ले गर्न मिल्छ त? सो यो 2 चाहिँ के भयो? मिस्टेक भयो, किनभने 2ले 27लाई एक्ज्याक्टली डिभाइड गर्न मिल्दैन। सो अब 2 को पालो सकियो भनेपछि हामी 3मा जानु पर्यो। ल, यसमा गएपछि एन्ड हुन्छ है। ल, अब हेरौँ त, क्युब रुट अफ 1728 भनेर। अब मैले यता ठाउँ पुग्दैन, त्यसैले मुनि लेख्छु है, हजुरले लेख्नु पाउनुहुन्छ। अब क्युब भन्ने बित्तिकै मैले के भनेको थिएँ, रुटमा 3 लेखिहाल्ने। अब धेरै लेख्नुपर्छ हेर्नुहोस्, अगाडिको सबै यो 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 this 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 यो सबै लेख्नुपर्छ है हामीले। अब हेर्नुहोस् है, 2 इन्टु 2 इन्टु 2, यो मैले यहाँसम्म पुगेँ। फेरि अब 2 इन्टु 2 इन्टु 2, अब 3 3 इन्टु 3 इन्टु 3 हो। यो क्युबको मिनिङ के हो रे त? पेयर निकाल्ने, तर कतिवटाको पेयर हुनु पर्यो? 3वटाको पेयर, जोडी चाहिँ 3टाको हुनु पर्यो। सो 3, यो पनि 3, यो पनि 3। यदि यहाँबाट कुनै टाइममा कहिले निस्किँदैन भने त्यसलाई भित्र नै राख्नुपर्छ है। कुनैको जोडी छैन भने त्यसलाई रुट नै राखेर भित्र नै राख्नुपर्छ। अब हेर्नुहोस्, हाम्रो त्यो जोडी निस्किन्छ किनभने हामी पर्फेक्ट कुरा पढिरहेछौँ, हजुरहरूको बुकमा पनि पर्फेक्ट नै हुन्छ है। ल हेर्नुहोस्, अब यो तिनटाको एउटा 2 निस्क्यो है, एउटा जोडी, तिनवटा जोडीबाट एउटा निस्किन्छ, यो पनि तिनटाबाट एउटा, यो पनि तिनटाबाट एउटा। सो अब मल्टिप्लाई गरौँ, 2 इन्टु 2 4, 4 इन्टु 3 टाइम्स कति हुन्छ? 12। So cube root of 1728, 1728 को चाहिँ एन्सर 12 हुँदो रहेछ। भनेपछि हजुरले यसबाट के पनि बुझ्नु पर्यो भन्दाखेरि 12 को क्युब पनि 1728 हुँदो रहेछ। यदि कुनै नम्बरको क्युब रुटको नम्बर हामीलाई थाहा छ भने यसको क्युब चाहिँ ठ्याक्कै यो हुन्छ, एन्सरै हुन्छ है। सो अब हेर्नुहोस्, हजुरहरूले अघि पनि हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, क्युब रुट अफ 1728 चाहिँ 12 हुन्छ भने ल अब क्युब अफ 12 निकाल्नुहोस् त, त्यो 1728 हुन्छ। हजुरहरूले यो बुझिराख्नुपर्छ है। फेरि क्युब रुट र यो फरक तरिका फरकले निस्किन्छ। यसको एन्सर यो हुन्छ भने यसको एन्सर चाहिँ यो हुन्छ। सो यो नै हाम्रो के हो त? स्क्वेयर र क्युब रुट हो। हजुरहरूको बुकमा पनि हेर्नुहोस्, एकदमै इजी छ है। अब हजुरहरूको बुकमा चाहिँ कसरी के नम्बरमा पनि अथवा ल्याङ्ग्वेजमा पनि क्वेसनहरू सोध्छ, त्यो चाहिँ हजुरहरू टेन्सन लिनु पर्दैन, एकदमै इजी छ, क्युब र स्क्वेयरकै छ। सो हजुरहरूले चाहिँ यो गर्न सक्नुहुन्छ। अब हाम्रो नेक्स्ट टपिक रहेको छ सिक्वेन्स भन्ने छ युनाइटेडको बुकमा हैन, सिक्वेन्स अफ सेरिज भन्ने छ हैन। Sequence and pattern of numbers भनेको चाहिँ नम्बरहरू कुन तरिकाले फलो भएको छ भन्ने मात्रै हो। म त्यसको हजुरलाई सर्टकट भनिदिन्छु। सपोज हजुरहरूको कुनै पनि नम्बर हेर्नुहोस् है, यसरी 1, 2, 3, 4, 5, 6, 7 छ, यो नम्बर मात्रै हेर्नुहोस् है। यतिमा हजुरले यसको प्याटर्न भन्न सक्नुहुन्छ। प्याटर्न अर सिक्वेन्स भनेको चाहिँ के हुन्छ भन्दा एउटै कुरा फलो भएको हुन्छ। हेर्नुहोस् है, यो 1बाट 2मा, 1बाट 2मा जाँदाखेरि कति नम्बर बढेको छ हेर्नुहोस् त, कति नम्बरले इन्क्रिज अथवा डिक्रिज के भएको छ हेर्नुहोस्, सोच्नुहोस् त है। यो 1बाट 2मा, 1बाट 2मा पुग्ने बेलासम्म कति नम्बरले इन्क्रिज भएको छ, डिक्रिज भएको पनि हुनसक्छ है कुनै नम्बरमा, तर यहाँ इन्क्रिजै भएको छ किनभने 1 भन्दा 2 ठुलो। कति नम्बरले इन्क्रिज भएको छ त? 2 माइनस 1 गर्नुहोस् त, 1 नम्बरले इन्क्रिज भएको रहेछ। अब त्यसै गरेर यो 2बाट 3मा पुग्ने बेला पनि यो कति नम्बरले इन्क्रिज भएको छ हेर्नुहोस् त, 3 माइनस 2 गर्दा 1। अब 4 माइनस 3, 4बाट 3मा पुग्दा पनि 1। ल हेर्नुहोस्, भनेपछि यसको एउटै सिक्वेन्स फलो गरेको छ, एक एक नम्बर एउटा एउटा नम्बरले बढ्दै गएको छ। यसलाई नै के भन्छ? प्याटर्न अर सिक्वेन्स भन्छ। अब हेर्नुहोस्, कहिलेकाहीँ हजुरलाई म अर्को क्वेसन भने 5 10 15 20 25, ल भन्नुहोस् त, यसले प्याटर्न फलो गरेको छ कि छैन सोच्नुहोस्। यस, यसले फलो गरेको छ। कति कुन प्याटर्नमा फलो भएको छ? इन्क्रिजिङ अफ 5। हेर्नुहोस् त, 10 माइनस 5 गर्दा पनि 5 नम्बरले नै यो बढी आएको छ होइन। सो 15 माइनस 10 गर्दा पनि 5 नम्बरले नै इन्क्रिज भएको हो नि त। सो 5 टु 10 मा जाँदा पनि सेम नम्बर प्याटर्न फलो भएको छ, 10 टु 15 जाँदा पनि, 15 देखि 20 एन्ड 20बाट नेक्स्ट 25 हुँदा पनि। सो यसैलाई नै के भनिन्छ? प्याटर्न, एउटै प्याटर्न फलो भएको अथवा एउटै सिक्वेन्समा गएको भनेर बुझिन्छ। यसलाई नै प्याटर्न एन्ड सिक्वेन्स भनिन्छ। सो हजुरहरूले प्याटर्न एन्ड सिक्वेन्स बुझ्नुभयो भने हजुरहरूको लागि एकदमै इजी हुन्छ। ल अब हजुरहरूलाई सोध्न सक्ने क्वेसन है। ल हेर्नुहोस्, यहाँ 2 छ, 2बाट सुरु गर्नु भएको छ कुनै नम्बर, 4 6 8 भएको छ भने अब यहाँ नेक्स्ट नम्बर चाहिँ के हुन सक्ला भनेर सोध्छ। अब हजुरले थाहा पाइसक्नु भएको छ। हेर्नुहोस्, पहिला यसको प्याटर्न बुझ्नु पर्यो। यदि यसले प्याटर्न फलो गर्छ कि गर्दैन? Yes, these numbers are following a pattern. के प्याटर्न फलो गरिरहेको छ? 2 ले इन्क्रिज भइरहेको छ हेर्नुहोस् त, एभ्री नम्बर 2 ले इन्क्रिज भइरहेको छ भने यो नेक्स्ट नम्बर के होला त? यहाँबाट यहाँ पनि 2 नम्बरले इन्क्रिज भएको थियो, यहाँदेखि यहाँ पनि 2 नम्बर, यहाँदेखि यहाँ पनि 2, भनेपछि अभियसली यहाँ पनि 2 ले नै इन्क्रिज हुन्छ। त्यसरी यो नेक्स्ट नम्बर चाहिँ के रहेछ त? 10 हुन्छ हो है। नेक्स्ट सिक्वेन्स पत्ता लगाऊ भनेको छ नि हैन। अब यहाँ त एउटा मात्रै ठाउँको पत्ता लगाऊ भनेको छ। अब त्यसै गरेर हजुरलाई योभन्दा पछाडिको तिनवटा नम्बर पत्ता लगाऊ भनेको भए के के हुने रहेछ त? 10, 12 एन्ड 14 हुने रहेछ हो, किनभने 2 2 ले इन्क्रिज हुँदै गएको थियो र यसको योभन्दा 8 भन्दा पछाडिको 3वटा नम्बर पत्ता लगाऊ भनेपछि चाहिँ हजुरले 3वटा नम्बरलाई भन्नु पर्यो। सो हजुरहरूलाई यो पनि इजी नै भइहाल्यो हैन। अब अरू क्वेसन्सहरू अब कसरी सोध्न सक्छ हजुरहरूले एकचोटि बुक पनि हेर्नुहोस् हैन। अब हजुरहरूलाई म अर्को पनि क्वेसन भनिदिन्छु कसरी सोध्न सक्छ भनेर है। अब यहाँ बुकमा एउटा क्वेसन छ है, हेर्नुहोस् मैले बुकै हेरिरहेको छु अहिले पनि। मैले हजुरलाई एउटा बुक क्वेसन भने, एउटा नम्बर छ 1 3 5 एन्ड 7 छ अरे हैन। यसको 10th term निकाल भनेको छ कि 10th term, 10th सम्म भनेको उसलाई चाहिँ एउटा टर्म मात्रै चाहिएको छ, 10th term है। अब हेर्नुहोस् 1 2 3 4, यो फोर्थ टर्ममा 7 छ हो, 5th 6 7 8 9 10th, यो नम्बर चाहिँ कति होला भनेको हो कि हैन। ल हेर्नुहोस् यसले कुनै प्याटर्न फलो गरेको छ, सोच्नुहोस् त प्याटर्न फलो गरेको छ कि छैन? यो र यो बिचको ग्याप र यो र यो बिचको ग्याप सेम छ कि छैन? हामीलाई दिएको नम्बरहरूलाई हेर्नुहोस् है, 3 माइनस 1 पनि 2 छ, 5 माइनस 3 पनि 2 छ, 7 एन्ड माइनस 5 पनि के छ 2 छ। भनेपछि अभियसली यो इन्क्रिजिङ 2 ले भइरहेको रहेछ हो। 2 ले इन्क्रिज हुँदाखेरि अब यो नम्बर कति रहेछ त? 2 ले इन्क्रिज गर्दै जानु पर्यो, 9 रहेछ, त्यसपछि 11, 13, त्यसपछि 15 एन्ड त्यसपछि 17, त्यसपछि 19। सो हाम्रो 10th term चाहिँ के रहेछ त? 19 रहेछ। अब यसो गरेपछि त हजुरले बुझि नै हाल्नुभयो। सो सिक्वेन्स भनेको चाहिँ हजुरले यो वर्ड चाहिँ बुझ्नु पर्यो। सिक्वेन्स भनेको फलो के भइरहेको छ हैन, कुन प्याटर्न फलो गरिएको छ। सो हजुरहरूले पत्ता लगाउनु पर्यो। त्यो लगाउनु बित्तिकै हजुरको जुन टर्म निकाल भने पनि हजुरहरूलाई सजिलो हुन्छ। I hope हजुरहरूले बुझ्नुभएको छ। Thank you so much for watching है। हाम्रो च्यानललाई सेयर, लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.